हाई, नमस्ते, good morning all of you. यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। मैले मेरो वेट पनि लस गरेको छु। म 86 केजीबाट अहिले 62 केजी भएको छु। अझै पनि मेरो बेलीमा त फ्याट छ, किनकि दुई दुईवटा बेबी मेरो चाहिँ सिजरबाट भएको हो, दुइटै बेबी अपरेसनबाट चाहिँ भएको हो। त्यही भएर अझै पनि मेरो बेलीमा फ्याट छ। तर पनि मैले 86 केजीबाट 62 केजीको यात्रा तय गरेको छु। र यो 62 केजीमा कसरी म आइपुगेँ यसको बारेमा म यहाँलाई नेक्स्ट भिडियोमा बताउनेछु। आज चाहिँ यहाँलाई म मर्निङ केयर रुटिनको बारेमा जानकारी दिँदैछु। एकदमै इजी यहाँलाई म सुरुवात गर्दैछु। फर्स्ट अफ अल म फेसलाई क्लिन्जिङ गर्छु। यदि हजुरको ओइली स्किन छ भने अथवा ड्राई स्किन छ, बोथ स्किनको लागि यो युज गर्न सक्नुहुन्छ। त्यसपछि म ओइली र ड्राई बोथ स्किनको लागि केही कुराहरू बताउनेछु। फर्स्ट अफ अल यहाँले गहुँको आँटा लिनुहोस्, शुद्ध गहुँको आँटा, र यो म कर्डमा मिक्स गर्दैछु दहीमा। हजुरले शुद्ध काँचो दुध लिए पनि हुन्छ। र दहीमा म मिक्स गरिदिँदैछु 1 टिस्पुन गहुँको आँटा। त्यस्तै गरेर अलिकति बेसार, बेसारमा एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ, यो होममेड चाहिँ रहेको छ बेसार, अलिकति बेसार। र यति मिक्स गरिसकेपछि यसलाई म भिटामिन सी लगाउँदैछु बिहानै। त्यसको लागि म ओरेन्ज जुस यसमा मिक्स गर्नेछु। मसँग सानो ओरेन्ज रहेको छ, यसैबाट चाहिँ म जुस निकाल्दैछु। हजुरलाई स्किन सेन्सिटिभ छ भने कागतीको साटो सुन्तलालाई युज गर्नुहोस्। कागतीमा पनि भिटामिन सी पाइन्छ, सुन्तलामा पनि भिटामिन सी पाइन्छ। र प्रशस्त मात्रामा भिटामिन जुन हुन्छ त्यो अमलामा पाइन्छ, याद गर्नुहोस् है, अमलामा प्रशस्त मात्रामा। फाइनली मेरो रिपोर्ट आइरहेछ। मेरो भिटामिन डी भनेको चाहिँ 17 पुगेको रहेछ, जबकि नर्मल तपाईँको हुनुपर्ने भनेको चाहिँ 30 हुनुपर्ने हो होइन, 17 पुगेको रहेछ। र मलाई झन्डै झन्डै सुगर पनि स्टार्ट हुन लागेको रहेछ, त्यही भएर मलाई एकदम धेरै स्टार्ट चाहिँ भएर होइन रहेछ धन्न। त्यसैले म अहिले जिम जान सुरु गरेको छु, फिजियोथेरापी गराइरहेको छु बडीको लागि, र चाहिँ खानामा मेन्टेन गरिरहेको छु। क्याल्सियम, आइरन, भिटामिन तिनटै कुरा मेरो शरीरबाट इन्डिङ भएछ, सकिएछ। त्यो भएर चाहिँ मलाई 3 मन्थको औषधि दिनुभएको छ डक्टरले। अहिले डेली खाइरहेको छु भिटामिन डी अनि क्याल्सियम र आइरन यी कुरालाई। र यो यस्तो राम्रो क्लिन्जिङ तयार हुन्छ। तपाईँसँग छैन भने हजुरले मार्केटको लाउन चाहनुहुन्छ भने क्लिन एन्ड क्लियर राम्रो छ है, ओइली फेसको लागि, त्यसले तपाईँ ओइल फ्री रहेको छ, ओइली फेसको लागि राम्रो हुन्छ। र यसलाई म, मेरो क्यामेरा यो हल्का प्रब्लम छ है, राम्रोसँग क्लियर आइरहेको छैन जस्तो लागिरहेछ मलाई। र यसले म यसरी फेसलाई क्लिन्जिङ गर्छु। योभन्दा राम्रो डिआइवाई क्लिन्जिङ अरू केही हुन सक्दैन। हेर्नुहोस् स्किनमा यति राम्रो मोइस्चर गर्छ। यो मेरो क्यामेरा हल्का टल्किन्छ, आजदेखि नयाँ क्यामेरा ल्याउँदैछु, सरी फर that है, यो बिग्रिरहेछ हौ क्यामेरा मेरो। यसरी यसलाई हजुरले क्लिन्जिङ गर्न सक्नुहुन्छ। झापामा मिठो हावा चलिरहेछ, जब हावा चल्छ सिरिरी, हावा चल्यो सिरिरी आते हेरिरी, तिमी बजाइदेऊ मुरली तिरिरी, मै नाच्छु फिरिरी। मेरो गीत आउँदैछ है, भिडियो बनाउँदैछु म, राजन दाईले गरिदिनु भएको राम्रो छ। कानै राम्रो सिलमुन्द्रीले, आँखै राम्रो गाजलले, ओठै राम्रो लालीले, नाकै राम्रो बुलाकीले, म चाहिँ राम्री भएकी हुँ रे फेस प्याक लगाकीले, म चाहिँ राम्री भएकी हुँ रे भैँस फुलेकीले। आउँदैछ चाँडै, यहाँहरूसँग लिएर आउँदैछु म। र यसरी यसले तपाईँ क्लिन्जिङ गरिदिनुहोस्, योभन्दा राम्रो क्लिन्जिङ अरू केही हुन सक्दैन। मर्निङ केयर रुटिनमा देखाइरहेको छु, यसले म गर्दैछु 3 to 4 minutes यसरी नै मसाज, र यसलाई 10 मिनट्ससम्म स्किनमा यसरी छोडिदिनुहोस्। आफ्टर that यसलाई वास गर्नुहोस्। धेरै टाइम म यहाँको लिँदिनँ, बस 10 मिनट, टाइम छैन भने 5 मिनट्स पछाडि यसलाई वास गरिदिनुहोस्। This one is soap आनन्दको, यहाँलाई पर्फेक्ट क्लिन्जिङ रहेको छ, यो ग्यारेन्टी दिन्छु, ट्राई गर्नुहोस् आजको यो मर्निङ केयर रुटिनलाई। यसलाई म आफ्टर 5 मिनट्स वास गर्दैछु।
के आफ्टर 5 मिनट्स मैले यसलाई वास गरेको छु। यदि तपाईँको स्किन ड्राई छ भने हजुरले यसलाई युज नगर्नुहोस्, तर यदि हजुरको स्किन ओइली छ भने जुन यो आइसको टुक्रा छ यसले हजुरले यसरी एकछिन मसाज गरिदिनुहोस् ताकि यसले तपाईँको ओइललाई सबै सोचोस् होइन, र तपाईँको अनुहारबाट ओइल निस्किँदैन, दिनभरिको मेकअप गर्दा पानी निस्किँदैन, अनुहारबाट तेल निस्किँदैन, चिसो छ। अनि साथसाथमा तपाईँको पोर्स जुन खुलेको हुन्छ, रौँ छिद्रहरू, त्यसलाई पनि बन्द गरिदिन्छ। हेर्न सक्नुहुन्छ। र it's so cooling. हजुरको स्किन ड्राई नै छ भने पनि एकछिन मसाज गर्न सक्नुहुन्छ, तर अरू अरू चिज अपनाउनुपर्छ ड्राई स्किनले चिसो लगाइसकेपछि। र यसरी हजुरले 1 मिनट जति चाहिँ मसाज गरिदिनुहोस् चिसो आइसको टुक्राले। र 1 मिनट मसाज गरिसकेपछि अब फेसमा म टोनर एप्लाई गर्दैछु। आइसले एकछिन मसाज गरिसकेपछि it's so कुल है। र आफ्टर that toner, वर्ल्डको बेस्ट टोनर भनेको चाहिँ म मान्छु यसलाई टोमाटो, वर्ल्डको बेस्ट टोनर। सो कुन दुनियाँभरिको केही टोनर लाउनु आवश्यक छैन। यसलाई तपाईँ यसरी स्किनमा लगाइदिनुहोस् र यसलाई 5 देखि 10 मिनट स्किनमा सुक्न दिनुहोस्। वर्ल्ड बेस्ट टोनर है, मैले यहाँलाई जानकारी दिइरहेको छु। हेर्नुहोस्, वर्ल्डको बेस्ट टोनर। रजिता पनि तरुनी केटी चाहिँ होइन है, म बुढी भइसकेँ। तपाईँहरू जतिले मलाई यहाँ नेटमा हेर्नुहुन्छ नि, अनि आउनेहरूले चाहिँ के भन्नुहुन्छ थाहा छ? अरे नेटमा हेर्दा त कत्रो मोटी बुढी जस्तो देखेको थिएँ, हेर्दाखेरि त बुढी रहेन रहेछ त भन्छ क्या आएर। धेरैजनाले भन्नुभएको छ, सुनिरहनु भएको होला है यहाँहरूले। म त्यस्तो धेरै बुढी पनि देखिनँ है, मेरो त भइहाल्यो कि छोराको बिहा गर्ने बेला भइसक्यो होइन। यो वर्ल्डको बेस्ट टोनर हो। यसलाई तपाईँले 10 मिनट छोडिदिनुहोस्, ड्राई होस् या ओइली, बोथ स्किनको लागि 10 मिनट्स यहाँले छोडिदिन सक्नुहुन्छ है। 10 मिनट यत्तिकै छोडिदिनुहोस्। 10 मिनट्स पछाडि ओइली स्किन छ, यहाँले एलोभेरा जेल एप्लाई गर्नुहुनेछ। ड्राई स्किन छ, हजुरले के गर्नुहुनेछ, एलोभेरा जेलमा बदामको तेल मिक्स गरेर युज गर्नुहुनेछ। आफ्टर 10 मिनट्स यसलाई म देखाउँदैछु। के 10 मिनट्स टोनरको रूपमा मैले लगाएँ टमाटोलाई। आफ्टर that वास गरिदिनुहोस्। यसलाई वास गरिसकेपछि सफा कपडाले यसरी पुस्नुहोस्। एनिवे तपाईँले यो सबै गरुन्जेल टोनर लाएर ब्रस गर्न सक्नुहुन्छ, अघिको क्लिन्जिङवाला प्याक लगाएर टोइलेट जान सक्नुहुन्छ, अनि त्यसपछि एलोभेरा जेल एप्लाई गरेर खाजा खान सक्नुहुन्छ, as you wish, no boundary है। र आफ्टर that यहाँले ओइली फेसमा एलोभेरा जेल एप्लाई गर्नुहोस्, नर्मल टु ओइली फेसमा। ड्राई फेसमा यसमा मिक्स गरिदिनुहोस् हजुरले, के यसमा हजुरले मिक्स गरिदिनुहोस् बदामको तेललाई। सो मैले लिएँ एलोभेरा जेल, नर्मल छ मेरो स्किन। सो यसलाई यसरी मैले एकछिन जेन्टली मसाज गरेँ 2 मिनट्स जति। 2 मिनट्स मसाज गरेर यसलाई तपाईँले लगाइदिनुहोस् फेसमा। अनि त्यसपछि खाजासाजा छ भने खानुहोस् 10 मिनट जति। 10 मिनट खाजा खाइसकेर यहाँले यसलाई वास गरिदिन सक्नुहुन्छ। यसलाई फेसमा यसरी राखेर 10 मिनट्स फेसमा 2 मिनट मसाज गर्नुहोस्, 10 मिनट फेसमा यतिकै छोडिदिनुहोस्। आफ्टर that म यहाँलाई देखाउँदैछु। यसलाई एप्लाई गरेको 10 मिनट भइसकेको छ। अब यसलाई म वास गरिदिँदैछु। हजुरले यसलाई गुलाब जलले पुसे पनि हुन्छ, अघि केही टमाटोले फेरि रब गरेर पुसे पनि हुन्छ। म यतिकै पानीले पखालिदिँदैछु। ओके, यो 5 मिनट्स पछाडि आफै हेर्नुहोस् एडजस्ट भएको छ फेसमा र यसले एकदम ग्लास लुक्स पनि दिन्छ। यो सनस्क्रिन राम्रो छ। सो मेरो मर्निङ केयर रुटिन खासै म गर्दिनँ। त्यसपछि म हल्का लिपस्टिक लगाइदिन्छु। यो घर बस्तावाला लिपस्टिक रहेको छ कि लिपस्टिक लगाइदिन्छु। तपाईँ यो लिपस्टिकलाई यहाँ लगाउनुहुन्छ नि एकदम ब्याड हो है। चिक गालामा चाहिँ रोजको रूपमा लिपस्टिक नलाउनु होला, स्किन पोर्सहरू चाहिँ बन्द गरिदिन्छ। बरु यहाँ हल्का लगाउन सक्नुहुन्छ है, कलरै चाहियो भने हजुरलाई। हेर्नुहोस् है, हेर्नुहोस् हल्का हो, लुक्स राम्रो आउँछ। खासै यहाँ पनि नलाउनुहोस्, तर गालामा चाहिँ लाउँदै नलाउनुहोस् भनेको। सकिएको छ, अब मात्रै म कपाल कोर्छु। कपाल कोरेकै छुइनँ, हेर्नुहोस् यहाँ लट्टै लट्टा परिरहेछ। ओके, र यसरी यहाँले मर्निङ केयर रुटिन गर्न सक्नुहुन्छ। अब म हेयर कोर्छु। एनिवे, कस्तो लाग्यो यहाँलाई? यसले एकदमै धेरै ग्लास लुक्स दिन्छ हजुरलाई, हेर्न सक्नुहुन्छ। हल्का एक्ने आइरहेछ मेरो यहाँ, मिन्स हुने बेला भएको छ। एउटा, दुईवटा, तिनवटा डन्डीफोर आइरहेछ। सो यो मर्निङ केयर रुटिन यहाँले डेली गर्नुहोस्, यो डेली गर्नुहोस्, नाइटवाला डेली गर्नुहोस्। यहाँको स्किन 1 मन्थमा टोटल चेन्ज हुन्छ। आजको भरे रिजल्ट नखोज्नुहोस्, होम मेड हो, कुनै पनि साइड इफेक्ट गर्दैन, बरु स्किनलाई मोइस्चराइजिङ गर्छ। तपाईँलाई जीवनभर त के भन्नु, बुढेसको आफै ठाउँमा लाग्छ। नर्मली म 34 इयर्सको हो होइन, त्यो म 25, 26 यत्तिकै देखिन्छु, देख्नेहरूले यसै भन्नुहुन्छ। एनिवे, thanks for watching, आफ्नो ख्याल गर्नुहोला। Bye bye, love you all. म चाँडै निको हुन्छ। यहाँहरूले पनि केही प्रब्लम छ भने डक्टरकोमा जानु होला। यो चाहिँ मेरो पर्सनल सजेसन है यहाँको लागि। Thank you so much, thanks for watching, love you all, bye bye. मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब त बन्छ मेरा साथी।